तिहार नजिकै गर्दा काठमाडौँ उपत्यका लगायत सहर बजारमा फूलको माग अत्याधिक हुन्छ। घर, कार्यालय सजावटदेखि लक्ष्मी पूजासम्म प्रयोग हुने फूलको माग धन व्यवसायीहरू व्यस्त हुन थालेका छन्। स्वदेशी फूललाई प्राथमिकता दिन काठमाडौँ महानगरपालिकाले भारत र चीनबाट आयातित फूलको बिक्री वितरणमा कडाई गरेको छ।
नेपालमा उल्लासका साथ मनाइने र फूलको चाड तिहार नजिकिँदै गर्दा राजधानी काठमाडौँमा फूलमालाको व्यापार सुरु भएको छ। 5 दिनसम्म मनाइने यो पर्वमा घर, कार्यालय सजावटदेखि पूजा आराधनासम्म फूलमालाको विशेष महत्व रहन्छ। यसै सन्दर्भमा काठमाडौँ महानगरपालिकाले विगतका वर्षहरू जस्तै यस वर्ष पनि आयातित र प्लास्टिक जन्य फूलमालाको बिक्री वितरणमा पूर्ण प्रतिबन्ध लगाएको छ। स्थानीय किसानद्वारा उत्पादन गरिएका फूलहरूको प्रयोगलाई प्रोत्साहन गर्न आयातित फूल बिक्रीमा रोक लगाउने निर्णय गरेको महानगरपालिकाको भनाइ छ। आगामी कार्तिक 1 गतेदेखि काठमाडौँको नयाँ बानेश्वर, चाबाहेल, कालीमाटी, कलङ्की, माछापोखरी, महाराजगञ्ज, पुतली सडक लगायतका 32 स्थानमा फूल बिक्रीका लागि स्टलहरू सञ्चालनमा ल्याइने भएको छ। विदेशबाट आयातित फूल बिक्री वितरणमा रोक लगाउँदा स्थानीय उत्पादनले प्राथमिकता पाउँछ र आर्थिक उपार्जनमा स्थानीय आत्मनिर्भरतर्फ उन्मुख हुन्छन्।
अब इन्डियाबाट आएको राम्रो राम्रो झरिलो फुलहरू त्यो देखेपछि सबैले किन्छ। हाम्रो नेपालको कि सानातिना किन्दैन, किनभने नेपालीसँग केही मान्छेसँग धेरै पैसा छ, अनि हामी साधारण मान्छेसँग त्यति पैसा पनि हुँदैन, उनीहरूसँग पनि हुँदैन। यो कारणले गर्दाखेरि हाम्रो देशमा उत्पादन भएको फुलहरू सबै चाहिँ नि यहीँ बिक्री हुन्छ र आफ्नो मेहनतको पैसा उनीहरूले पनि पाउँछन्, हामीले पनि आफ्नै देशमा फुलेको फुलहरू चढाउन पाउँछौँ। बालेनले यो गरेको निर्णय एकदमै राम्रो छ।
खेतीमा गरेको चाहिँ 10 वर्ष जति भयो। अनि अरू काम केही नभएर यही फुल चाहिँ अलिअलि गऱ्यो भने आफूलाई घर खर्च चलाउन हुन्छ भनेर गरेको। लिन आउँदाखेरि सधैँ अब 18-20 देखि लान्छन्। अनि घरमै ठेकदारले चाहिँ हामीलाई चाहिँ रु प्रति गोटा 25मा लगेको भए चाहिँ हामीलाई अलि राम्रो नै हुन्थ्यो भन्ने चाहिँ मलाई लागिरहेको छ।
महानगरपालिकाले आयातित फूल बिक्रीमा लगाएको रोकप्रति केही सर्वसाधारणले भने आलोचना गरेका छन्। महानगरको निर्णय दीर्घकालीन हुन नसक्ने उनीहरूको बुझाइ छ।
यसमा भर पर्छ के। यदि फुल ल्याउनु दिइरहेको छ भने यहाँ बेच्न नदिएर त्यसको केही मतलब छैन, किनभने ल्याएको फुल कि त खेर जाने भयो कि त सीमित मात्रामा बेच्नेले बढी भाउमा बेच्ने भयो क्या। त्यो गर्नको लागि दीर्घकालीन योजना हुनुपर्छ क्या, एउटा कोअपरेटिभ प्लान हुनुपर्छ होइन।
जस्तै
अब कृषि गर्नेहरूसँग पनि समन्वय हुनुपर्छ।
महानगरको कदमले फूलखेतीमा संलग्न किसानहरूलाई प्रत्यक्ष आमदानी दिलाउने मात्र नभई फूल व्यवसायमा आउन चाहने युवा उद्यमीहरूलाई पनि आकर्षित गर्ने अपेक्षा गरिएको छ। स्वदेशी उत्पादनको उपयोग बढ्दा देशको पैसा बाहिर जानबाट रोकिन्छ भने रोजगारीका अवसरहरू सिर्जना हुन्छन्। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथ कविना बलामी, काठमाडौँ।